नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पहाड सर्वाङ्गीण विकासको निम्ति दुई स्तरीय होइन तर तीन स्तरीय पञ्चायत चुनाव नै हुन आवश्यक रहेको क्रामकपाको भनाई। तामाङ जातीय महान पर्व सोनाम लोछार आजबाट सुरु। कालेबुङका तामाङ समुदायले गरी भव्य रूपमा पालन। अनि विभागबाट सडक निर्माण कार्य नभएपछि कासुङवासी आफै सडक निर्माणमा सरे अघि। मुख्यमन्त्री ममता ब्यानर्जीको यस चोटिको दार्जीलिङ भ्रमणलाई क्रामकपाले केवल पर्यटकीय भ्रमणको संज्ञा दिँदै राजनैतिक दृष्टिकोणमा गरिएको उनको घोषणाहरू केवल घोषणामै सीमित रहेको बताएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीको यसचोटिको दार्जीलिङ भ्रमणलाई क्रामकपाले केवल पर्यटकीय भ्रमणको संज्ञा दिएका छन्। उसै पनि बंगालका एकाधिक मन्त्रीहरू तथा अधिकारीहरू पहाडको प्राकृतिक सुन्दरताको मनोरम दृश्य अवलोकन गर्न आउने गरेको बताउँदै राजनैतिक दृष्टिले यस भ्रमणबारे टिप्पणी गर्दै मुख्यमन्त्रीले विगतको दार्जीलिङ भ्रमण अवधि गरेकी घोषणाहरू अझसम्म पूरा नभएको बताउँदै यसबाजीको भ्रमण तथा घोषणाहरू पनि केवल घोषणामै सीमित रहेको क्रामकपा कालेबुङ आञ्चलिक समितिका नेता मोहन पौडेलले बताएका छन्।
बंगालका मुख्यमन्त्री हुन् चाहे जुनै पनि ठुल्ठुलो पोस्टका अफिसरहरू हुन्, उनीहरूलाई पहाड चाहिँ एउटा शीतल खाने ठाउँ, जाडो महिनामा तल मधेसमा बेसी जाडो भयो भने यहाँ आराम फर्माउने ठाउँको रूपमै उहाँहरूले लिएका छन् है। अब यसचोटिको यो मुख्यमन्त्रीको भ्रमण पनि अब के होइन, अब हिजो अस्ति मात्र कति भयो र पहाड दार्जिलिङ पहाडमा आएर मुख्यमन्त्रीले घोषणा गरेको के के कुरो चाहिँ पुरा पूर्ण भएको छ। के अरे दार्जिलिङका गोर्खाल्यान्ड होइन स्विजरल्यान्ड भन्ने आज तपाईँ हामी सबैले देखिरहेको छौँ बाटोघाटोको अवस्था कस्तो छ। यहाँ पिउने पानी छैन, मान्छेले पाएका छैनन्, बिजुली बिलको अर्को मार्का पट्टि आएछ मान्छेलाई है। त खालि घोषणै गर्नुको लागि मात्रै सायद मुख्यमन्त्री आउँछन् होला। मुख्यमन्त्रीको भ्रमण पनि अब के होइन, अब हिजो अस्ति मात्र कति भयो र पहाड दार्जिलिङ पहाडमा आएर मुख्यमन्त्रीले घोषणा गरेको के के कुरो चाहिँ पुरा पूर्ण भएको छ।
यसरी नै पहाडको जनताको आँखामा धुलो हाल्ने राजनैतिक शक्तिहरू कुनै पनि समय एक हुन सक्ने बताउँदै मोर्चा अनि तृणमूल सम्बन्धमाथि पनि कटाक्ष प्रहार गरेका छन्।
जनतालाई धोका दिने शक्तिहरू जहिले पनि बाँच्नु पनि सक्छ, मिल्नु पनि सक्छ, त्यो ठुलो कुरै होइन। अब आजसम्म मोर्चाले जनतालाई जुन हिसाबले धोका दियो है, अब चुनावमा लाटालाटी मात्रै उठाउने भन्ने मोर्चाले आज आफैहरू भोटमा उठेर कहाँ कहाँ पुगेका छन् त्यो तपाईँहरूलाई जनताको सामु स्पष्ट नै छ। अनि यस्तो उहाँहरूको कोही स्वार्थ नमिलेको खण्डमा बाजी पनि हाल्छन्, अनि जनतालाई मूर्ख बनाउनुको लागि मिली पनि हाल्छन्। त्यो उनीहरूको राजनीतिक नौटङ्की बाहेक अरू केही पनि होइन।
यसरी नै पहाडको सर्वाङ्गीण विकासको निमित्त दुई स्तरीय होइन तर तीन स्तरीय पञ्चायत चुनाव नै हुन आवश्यक रहेको क्रामकपा नेता मोहन पौडेलले बताएका छन्। यसरी नै पहाडमा दुई स्तरीय चुनाव हुने विषय बोल्दै सर्वाङ्गीण पहाड तथा जिल्ला विकासको निमित्त तीन स्तरीय चुनाव नै हुन आवश्यक रहेको पनि क्रामकपा नेता मोहन पौडेलले बताएका छन्।
पछाडि गएर एक स्तरीय भए हुन्छ भन्नु पनि बेर छैन, तर हामी भन्छौँ सर्वाङ्गीण विकासको लागि, जिल्लाको विकासको लागि, क्षेत्रको विकासको लागि या ग्रामवासीको विकासको निम्ति हो भने त्रिस्तरीय पञ्चायत चुनाव हुन नितान्त आवश्यक छ।
मोर्चाले अब पहाडमा दुई स्तरीय चुनाव गर्ने कुरा सार्वजनिक भएपछि तीन स्तरीय चुनाव हुन पर्ने मागमा आफूहरूले कार्य गर्ने तयारी गरिरहेको पनि पौडेलले बताएका छन् भने आज पनि मोर्चालाई विश्वास गरेर बस्ने जनताहरू अधिक भएको कारण उक्त दुई स्तरीय चुनावबारे जवाफदेही मोर्चा नै हुनुपर्ने पनि उनले बताएका छन्।
हामी कार्यक्रम सोच्दैछौँ, गर्नेवाला छौँ है। तर अब यो मूल कुरो चाहिँ के हो भने आज पनि मोर्चालाई विश्वास गरेर बस्ने जनताहरू छन्, जनतालाई जवाबदेही चाहिँ मोर्चा स्वयं बनिनुपर्छ।
तथापि जनताको वर्तमान अधमरो स्थिति भन्दा दुई स्तरीय चुनाव पनि राम्रो रहेको, तर पूर्ण विकासको सन्दर्भमा कुरा गर्दा तीन स्तरीय पञ्चायत चुनाव नै सटिक रहेको उनले बताएका छन्।
अधमरो स्थिति भन्दा चाहिँ धेरै राम्रो हो दुई स्तरीय पञ्चायत चुनाव, तर जहाँसम्म पूर्ण विकासको कुरो छ, एउटा क्षेत्रले पाउनुपर्ने पूर्ण विकासको कुरो छ, त्यहाँनिर के अरे जिल्ला परिषदमा जति पावर छ, जति शक्ति छ, जति फन्ड आउँछ त्यति दुई स्तरीय पञ्चायत चुनावमा आउँदैन।
तामाङ जातीय महान पर्व सोनाम लोछार आजबाट सुरु भएको छ भने कालेबुङको रामकृष्ण रंगमञ्चमा आज तामाङ समुदायले उक्त पर्व पालन गर्दै सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। तामाङ जातिको महान पर्व सोनाम लोछार आजबाट सुरु भएको छ।
यसै क्रममा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा तामाङ समुदायद्वारा सांस्कृतिक कार्यक्रमको प्रस्तुति सहित भव्य रूपमा लोछार पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा तामाङ युथ एसोसिएसनका अध्यक्ष बसन्त लामा उपस्थित रहेका थिए भने अतिथिहरूमा महकुमा समिति अध्यक्ष पासाङ तामाङ साथै एसके काल्देन आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा खण्ड 1, खण्ड 2 अनि खण्ड 3 लगायत अन्य क्षेत्रबाट तामाङ प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने कार्यक्रममा जातीय गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो। 39 नम्बर समष्टि अन्तर्गत कास्योङमा प्रधानमन्त्री ग्रामीण सडक योजना अधीनस्थ रहेको सडकको कार्य पूर्ण नभएपछि आजबाट क्षेत्रवासी स्वयं सडक निर्माणको निमित्त अघि आएको छ।
प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत कास्योङमा रहेको सडकको निर्माण कार्य पूर्ण नभएपछि आजबाट क्षेत्रवासी स्वयं सडक निर्माणको लागि अघि आएको छ। क्षेत्रवासी अनुसार 2012 सालमा उक्त क्षेत्रमा प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत 3 किलोमिटरको सडक खनिएको थियो, तर अभाग्यवश बर्खाको समय पहिरो गएर सडक जाम भएपछि विभागले सडक निर्माण कार्य नै बन्द गरेको थियो। यसरी विभागले यतिका वर्षसम्म निर्माण कार्य पूर्ण नगरेपछि आजबाट क्षेत्रका लगभग 60 परिवारहरू मिलेर आफ्नै ल्याकतमा सडक मर्मती कार्य सुरु गरेको हो। कास्योङदेखि 12 नम्बर धुरा अनि साक्योङसँग जोड्ने उक्त सडक मर्मती नभएको कारण मानिसहरूले धेरै समस्या झेल्दै आइरहेको क्षेत्रवासी धीरज राईले बताएका छन्। उनी अनुसार विभागले सडक उचित ढंगले निर्माण नगरेको कारण विगत दिनमा दुर्घटना पनि भइसकेको बताएका छन्।
यो बाटोबाट चाहिँ के छ भने एक नम्बर चाहिँ हामीलाई चाहिँ कास्योङमा चाहिँ हाम्रो ग्राम पञ्चायत अफिस छ। अब हामी घुमेर जानु पर्यो भने चाहिँ पेदुङ अलगढा भएर जानुपर्छ, लगभग 30-35 किलोमिटरको बाटो छ र एक दिन पुरै माया मारेर जानुपर्छ है। र यहाँबाट यो बाटोबाट चाहिँ तपाईँको 12 नम्बर कासिङ बस्ती र पेदुङको लागि एकदमै सर्टकट बाटो थियो। काम राम्रै चलिरहेको थियो है, यहाँनिर कार्पेटिङहरू पनि भएको, गाडी पनि छिरेको यो बाटोबाट। र 2013को यो रेनी सिजनको टाइममा चाहिँ यहाँनिर नेचुरल क्लाइमेटिज भनौँ अब है, यसलाई त रोक्न सकिँदैन, पहिरो आयो। र यहाँको जो हाम्रो कन्ट्र्याक्टर है हुनुहुन्थ्यो उहाँसँग सल्लाह गऱ्यौँ, उहाँले पनि पिएनजिवाइसिएल डिपार्टमेन्टसँग उहाँले एप्लिकेसन पुटअप गरेर क्यालकाटादेखि आउनु भयो यो जुन यो पहिरो छ यसको लागि। र फिलहाल चाहिँ अहिले केही हुन सकेको थिएन, किनकि अब हाम्रो यहाँ मान्छेलाई चाहिँ साह्रै असुविस्ता। अब यहाँबाट तपाईँको दुई तिनवटा बाइक स्कुटर पनि लड्यो झऱ्यो है, किनकि अब हाम्रो 12 नम्बर चाहिँ फेरि कास्योङको चाहिँ अब सिन्कोना प्लान्टेसनकै एउटा के भन्छ योसँगै लिङ्क भएको एउटा गाउँ हो। त्यसले गर्दाखेरि अफिसियली काम जति पनि छ यही बाटो हामी ओहोरदोहोर गर्नुपर्ने। र फिलहाल चाहिँ अस्ति हामी हाम्रो यहाँ काकाहरूसँग है, यहाँ दाजुहरू हामी सल्लाह गऱ्यौँ, आफ्नै बलबुतामा हामीले सानो गाडी भए पनि छिराउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ अस्ति लगभग 10-12 दिन भयो यो हामीले काम चलाइरहेको छौँ र आफ्नै कोसिसमा यो सिमेन्ट मेटेरियल्सहरू निकालेर हामीले काम गरिरहेका छौँ।
यसरी नै उक्त सडक निर्माणमा विभागले पनि हेलचेक्राइ गरेको बताउँदै कास्योङ, साक्योङ आदि क्षेत्रका बासिन्दाहरूको समस्यालाई ध्यानमा राखेर विभागले सडक निर्माण गरिदिने क्षेत्रवासी सन्त राईले माग गरेका छन्।
इकोनोमिकली चाहिँ डाइरेक्टली नै एकदमै डरलाग्दो असर परिरहेको छ हाम्रो गाउँले। जस्तो कि अब यो कास्योङमा 1500 रुपियाँमा एउटा बलुवा गिटी आइपुग्छ भने हाम्रो 7,500 पर्दैछ। अन्त यसमा चाहिँ हाम्रो भन्नु चाहिँ के छ भनेदेखि अब यत्रो हामी एउटा जनश्रम मिलेर यहाँनिर हामी यत्रो काम गरेको छ, यसमा चाहिँ हामी सरकारलाई चाहिँ यही भन्नु चाहेको कि अब उहाँहरूले अब हुँदै गरेको कामलाई है कसरी ठप्प भयो, अब यसलाई अब अलिकति नेग्लिजेन्सी जस्तो पनि देखिएको छ यहाँ। अन्त यसमा चाहिँ अब हामी त्यही अब सम्बन्धित निकायहरूसँग यही अपेक्षा गर्छौँ, जति सक्दो चाँडै यो बाटोलाई चाहिँ अब कसरी हुन्छ अब लिङ्कअप गरिदिइहालेदेखिलाई चाहिँ एउटा गाउँले मात्र होइन, तिनवटा गाउँले अथवा अब जनताको हिसाबले गऱ्यो भने कम्ती भनेको 10-20 हजारजना मान्छेलाई यहाँ बेनिफिट गर्छ यो बाटोले चाहिँ। त्यति चाहिँ हाम्रो एउटा त्यही छ भन्नु।
मनसङ फुटबल क्लबले आज मनसङ अस्पतालको निम्ति राहत सामग्री प्रदान गरेको छ।
39 नम्बर समष्टि अन्तर्गत मनसङ सिन्कुना कमानको अस्पतालले हाल विविध समस्याहरूसँग जुझ्दै रोगीहरूको सेवा पुर्याइरहेको छ।
1921 सालमा निर्माण भएको ब्रिटिशकालीन उक्त अस्पतालमा हाल रोगीहरू सुत्ने म्याट्रेस समेत छैन। उक्त समस्यालाई यता कमानका प्रबन्धक पक्षले पनि उति मध्यनजर राखेको देखिँदैन। यसै समस्यालाई ध्यानमा राख्दै आज क्षेत्रका फुटबल क्लबले अस्पताललाई 10वटा म्याट्रेस प्रदान गरेको छ। मनसुङ सिन्कोना बगानका सहव्यवस्थापक डीडी मुखिया, हुकेयर संयोजक एरुन योन्जन, नगेन गुरुङ आदिको उपस्थितिमा उक्त सामग्री प्रदान गरिएको थियो। यस विषयबारे मनसुङ फुटबल क्लबका सल्लाहकार गन्जु लामाले थप प्रकाश पारेका छन्।
सिन्कोना बगानको हस्पिटल चाहिँ यो चाहिँ हेल्थसँग नभएको कारणले चाहिँ सिन्कोना गभर्मेन्टले नै उहाँहरूको यो तलब तखना गरिने, दबाई पानी ल्याउने कामहरू उहाँहरूले गर्नुहुन्छ। त्यो उहाँहरूको पक्षको कुरा हो। तर हामीले क्लबले चाहिँ एउटा यो आवश्यकता देखेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई यो एउटा कन्ट्रिब्युसन हामीले सहयोग गरेको मात्रै हो।
यसरी क्लबले गाउँको अस्पताललाई राहत सामग्री प्रदान गरेकोमा नर्स लखी डोमा शेर्पाले खुसी प्रकट गरेका छन्।
मोस्टली चाहिँ इपिग्यास्ट्रिक पेन जो ग्यास भएको मान्छेलाई चिसोमा राख्नु मिल्दैन थियो, तर हामी जसो तसो ब्ल्याङ्केटहरू दिएर राख्दै थियौँ, तर त्यो त पातला थियो नि त, तर त्यो उनीहरूलाई मनमा लाग्यो र उनीहरूले जुन म्याट्रेस दियो यो त आज सबैको लागि भएको थियो, त्यसलाई चाहिँ हामी ह्याट्स अफ गर्छौँ उनीहरूको।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।